यहाँ सबैमा जय मसीह, हालेलुया। आनन्दित हुनुहुन्छ? आनन्दित हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्, हामी आनन्दित छौँ। आमेन। किनभने बाइबलले भन्छ आजको दिन चाहिँ परमप्रभु परमेश्वरले सृजना गर्नुभएको। हालेलुया। यसकारण परमेश्वरले सृजना गर्नुभएको कारणले गर्दाखेरि तपाईँ र म आनन्दित हुन एकदमै आवश्यक छ। अनि पावलले भन्यो हर समय परमप्रभु परमेश्वरमा के गर? आनन्द गर। म फेरि पनि भन्छु आनन्द गर। साह्रो गहिरो कुरा, आनन्द गर मात्रै होइन, फेरि पनि भन्छु आनन्द गर। हालेलुया। एकअर्कालाई यसो हेरेर भन्नुहोस् न, के तपाईँ आनन्दित हुनुहुन्छ? यदि हुनुहुन्न भने पनि आजको दिन तपाईँ आनन्दित गर्नुहोस्। ओके, यहाँ सबैलाई फेरि पनि म यो वचनको सेवामा स्वागत भन्न चाहन्छु। टाइम निकै दौडिराखेको छ। गएको हप्ता हामीले परमेश्वरको वचनलाई सुनिराखेका थियौँ। आत्माको शक्तिमा के गर्नु रे? जिउनु। साह्रो शक्तिशाली कुरा आत्माको शक्तिमा जिउनु। साह्रो गहिरो कुरा पास्टर बाबुबाट हामीले सुनिराखेका थियौँ। किनभने परमेश्वरको वचनले यसरी भन्छ कि दोस्रो कोरिन्थी 3 अध्यायमा हुनुपर्छ। परमेश्वर के अरे दोस्रो कोरिन्थी 3 अध्यायमा अझै 1 अध्यायको 4 पदमा हेऱ्यो भनेदेखिलाई त्यहाँ के भनेको छ भनेदेखिलाई परमेश्वरको राज्य चाहिँ कुरामा होइन शक्तिमा हुन्छ रे। परमेश्वरको राज्य चाहिँ कुरामा होइन शक्तिमा हुन्छ। अनि दोस्रो कोरिन्थी 3 अध्यायमा आएर भन्छ, त्यहाँ नयाँ करारको शीर्षकमा लेखेको छ, नयाँ करारको सेवकहरू चाहिँ वास्तवमा लिखित अक्षरमा होइन तर पवित्र आत्माको शक्तिमा खडा हुन्छ। लिखित अक्षरले त मार्छ तर आत्माले चाहिँ जीवन दिन्छ। आमेन। साह्रो मिठो कुरा छ कि अबको सेवकहरू चाहिँ, अबको विश्वासीहरू चाहिँ लिखित अक्षरमा होइन तर पवित्र आत्माको शक्तिमा खडा हुन्छ। खडा मात्रै हुँदैन, पवित्र आत्माको शक्तिमा जिउँछ। हालेलुया। किनभने लिखित अक्षरले चाहिँ मार्छ तर आत्माले चाहिँ जीवन दिन्छ। अनि परमप्रभु परमेश्वर पनि चाहनुहुन्छ कि हरेक विश्वासी चाहिँ आत्मामा जिएको। यसकारण त उहाँले भन्नुभयो एफिसी 5 अध्यायको 18 पदमा पवित्र आत्माले भरपुर हो, दाख मात्रै नमात्यो कारण त्यो विलसित हो, तर पवित्र आत्माले के हो? भरिपूर्ण हो। किनभने जब तिमी पवित्र आत्माले भरिन्छौ तिमी शक्तिशाली जीवन जिउन थाल्छौ। जब तिमी पवित्र आत्माले भरिन्छौ तिमी नर्मल क्रिस्चियन मात्र होइन तर शक्तिशाली क्रिस्चियन हुन्छौ। हालेलुया। धेरैजना क्रिस्चियनहरू आज ऊ आफै छुटकारा पाउन सकेको छैन अनि अरूको लागि छुटकारा कारण बन्न सक्छ? सक्दैन। जो व्यक्ति आफै छुटकारा पाइकन स्वतन्त्र भइकन शक्तिशाली जीवन जिउन थाल्छ त्यही व्यक्ति मात्रै अरूको लागि छुटकाराको कारण बन्न सक्छ। अहिलेसम्म किन क्रिस्चियनको व्यवहार बिग्रेको के अरे सुध्रेको छैन? किनभने अहिलेसम्म ऊ आत्मामा जिउन थालेको छैन। किनभनेदेखिलाई पवित्र आत्माको शक्ति बिना क्रिस्चियन जीवन चाहिँ वास्तवमा शक्तिशाली जिउन असम्भव छ। धर्म बदलेला, हिँड्ने ठाउँ बदलेला, हिजो मन्दिर जान्थ्यो आज चर्च जान्छ, तर व्यवहार उस्तै छ। परमप्रभु परमेश्वर चाहनुहुन्न हाम्रो व्यवहारहरू उस्तै भएको। परमप्रभु परमेश्वर चाहनुहुन्छ हाम्रो व्यवहारहरू, बानी व्यवहारहरू सुध्रेको। हालेलुया। अनि दुष्ट पनि चाहँदैन तपाईँ मेरो बानी व्यवहार सुध्रेको। ए यो मान्छे जहिले यस्तै भइदियो हुन्थ्यो, यो मान्छे यस्तै झन् नाजुक नाजुक, यो मान्छे यस्तै बोल्नु पर्ने थियो। अनि हामीहरू चाहिँ त्यसरी जीवन जिउनलाई परमेश्वरले बोलाउनु भएको होइन। हामीहरू चाहिँ हुबहु परमेश्वरको स्वरूपमा बनिँदै जानलाई, हुबहु परमेश्वर जस्तै हुँदै बन्नलाई, अनि आफू पनि स्वतन्त्र भइकन अरूलाई पनि स्वतन्त्रको हो कारण बन्नलाई। अघि हामीले आराधनामा पनि हामीले देख्दै थियौँ, आराधनामा हामीले सुन्दै थियौँ कि परमेश्वरले चाहनुहुन्छ हरेक जन चाहिँ आत्मामा, आत्माको शक्तिमा स्वतन्त्र भइकन अरूको लागि स्वतन्त्रको कारण बनेको। हालेलुया। हाम्रो परमेश्वर चाहनुहुन्छ। यसकारण अझै कोरिन्थीकै पुस्तकले भन्छ जब यो कन्टिन्युली बढ्न थाल्छ नि, अनि यो कुरा चाहिँ वास्तवमा महिमाको लेभलमा बढ्ने रहेछ। त्यसकारण बाइबलले भन्यो एक महिमादेखि अर्को महिमामा, तिमी हिजो यहाँ थियौ, यो महिमामा थियौ, अब तिमी यो महिमामा तिमी उफ्रेका छौ, तिमीले पाइलाहरू चालेका छौ। हालेलुया। जसरी हाम्रो एज हुन्छ हामी पनि बिस्तारै बढ्न थाल्छौँ। यो वर्ष दिनौदिन हामी बढ्न थाल्छौँ। सेम स्पिरिचुअली जीवनमा पनि, आत्मिक जीवनमा पनि परमेश्वर यही रहेको चाहनुहुन्न, तर यहाँदेखि उक्लेको त्यो महिमाको लेभलमा सिँढीहरू चढेको परमेश्वर चाहनुहुन्छ।
अनि यो दिनमा परमेश्वरले शक्तिशाली काम गरिराख्नु भएको छ। हालेलुया, आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि आजको यहाँनिर वचनको शीर्षक चाहिँ मैले यहाँनिर तपाईँको माझमा येशूलाई हेरौं समस्यालाई होइन। साह्रो मिठो कुरा, मैले यो खण्ड जब पढेँ अनि त्यसपछि मलाई यो विषयमा बोल्नु मन पर्यो, येशूलाई हेरौं हाम्रो समस्यालाई होइन। किनभने अब आत्माको शक्तिमा जिउने हो भनेदेखिलाई, विश्वासमा जिउने हो भनेदेखिलाई नि अब तपाईँ र मैले हाम्रो समस्यालाई होइन तर येशूलाई तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। हिब्रूको 12 अध्यायको 2 पदले भन्यो, जसले हाम्रो विश्वासलाई सुरु गर्नुभयो र अन्त्य गर्नुहुन्छ येशूलाई हेरौँ भनेर बाइबलले भन्छ। हिब्रू 12 को 2 पदमा हाम्रो विश्वासलाई सुरु गर्नुहुने र अन्त्य गर्नुहुने येशूलाई हेरौँ भनेर बाइबलले भन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो विश्वासलाई सुरु गरिदिनुहुने, तपाईँ र मेरो विश्वासलाई अन्त्य गरिदिनुहुने येशूलाई तपाईँ र मैले हेर्नुपर्ने समय आएको छ। हाम्रो समस्यालाई होइन। जब मान्छे हिँड्न थाल्छ समस्या छ, हरेक चिजमा समस्या आउँछ, तर त्यो समस्यालाई हामीले हेर्ने होइन तर येशूलाई हेरौँ। ओके, यो विषयमा रहेर अनि आज हामी केही बाइबलबाट भित्री कुरालाई हामी हेर्नेछौँ। अनि म जहिले भन्छु म पर्फेक्ट भएर, म एकदम खतरा भएर तपाईँहरूको अगाडि छैन, हामीले दिनौँ दिन सिकिराखेका छौँ। आमेन। हामी एक अर्काबाट सिकिराखेका छौँ। कतिवटा कुराहरू मलाई थाहा नभएको कुरा तपाईँहरूलाई हुनसक्छ, कतिवटा तपाईँहरूलाई थाहा नभएको कुराहरू मलाई हुनसक्छ। यस कारणले हामी एक अर्कामा हातेमालो गर्दै प्रार्थनाको साथमा हातमा हात मिलाउँदै प्रार्थनाको साथ साथमा तपाईँ र म अगाडि बढ्नुपर्ने समय आएको छ। यसले गर्दाखेरि हामी बाइबलको एउटा खण्डलाई हामी पल्टाउँ। तपाईँले पाइसक्नुभयो होला, हामी पाठ गरौँ है। मत्ती 14 अध्यायको 22 देखि उसो 36 सम्म यहाँ एउटा खण्ड छ, त्यो खण्डलाई हामी पाठ गरौँ है त। ओके, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ। सायद तपाईँसँग बाइबल छैन भनेदेखिलाई स्क्रिनमा पनि आइराखेको छ। म यहाँको बिचमा पाठ गर्न चाहन्छु। मत्ती 14 अध्यायको 22 देखि 36 सम्म यहाँ हामी आज यो खण्डबाट केही कुरालाई हेर्नेछौँ। मैले अघि भने विषय चाहिँ हामी येशूलाई हेरौँ समस्यालाई होइन। यहाँ चाहिँ यसरी लेखेको छ 22मा, उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलालाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जानलाई लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजीतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेले उहाँलाई धन्यवाद गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँहरू गेनेसरेतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँमा मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरूलाई सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँको वस्त्रको छेउ मात्र भए पनि छुन पाऊ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। हालेलुया, आमेन। ओके, साह्रो मिठो कुरा यहाँनिर आज हामी हेर्न लागिराखेका छौँ। यो मत्तीको 14 अध्यायको 22 देखि 36 पदसम्म। मैले अघि भनेले आजको विषय चाहिँ येशूलाई हेरौँ हाम्रो समस्यालाई होइन। येशूलाई हेरौँ हाम्रो समस्यालाई होइन। अब यहाँ एउटा घटना छ। त्यो घटना चाहिँ योभन्दा अगाडि अलिकति यहाँ अलिकति नक्सा बनाए भने तपाईँहरूलाई बुझ्नलाई पनि सजिलो पर्छ। अनि प्राय म किन गर्छु भनेदेखि आजभोलि मलाई अलिकति सजिलो पनि भइरहेको छ, किनभने एकदमै मजाले होइन तपाईँहरूसँग एकदमै बिस्तारै हुनसक्छ भने लेखेर मजाले बोल्न पाइराखेको छु। अनि यो पास्टर बाबु अगुवाज्यूको प्रार्थनाको कारणले हो, उहाँले इन्करेज गर्नुहुन्छ, तपाईँ गर्नुहोस् है, राम्रो गरिराख्नु भएको छ भनेर। अर्को एकजना भिडियोमा हेरेर पास्टर भुवेशलाई भन्नुहुँदैछ, ज्ञान सरलाई त राम्रो भइराखेको रहेछ भने। अनि उहाँले सुनाउनु हुँदाखेरि म साह्रो उत्साहित हुन्छु। अब त्यो मिठो कुरा सुनाउनु भएर उत्साह भएको मात्रै होइन, कोही कोही बेला त दुष्ट टाइपको म्यासेजहरू कमेन्टहरू पनि त्यहाँ आउँदो रहेछ। कोही कोहीले गलत कमेन्ट गर्दा पनि झन् मलाई होसियारी भइकन अझै एक स्टेप माथि बढेको म थाहा गर्छु, किनभने त्यो व्यक्तिले मलाई उठाउनलाई अझै मद्दत गर्यो भन्ने लाग्छ। उसलाई थाहा छैन कि म भरेको बल हो। उसले पछार्दा म भुइँमा पड्किन्छु होला, आकाश छुनतिर माथि पुग्छु भन्ने कुरालाई म थाहा गर्छु। पास्टरले राम्रो मात्रै पढाउनु न, कोही कोही बेला त्यस्तो कतिवटा पढाउनुहुन्छ, तर मैले भनेको छु केही छैन, यही कुराले मलाई झन् वृद्धि, झन् आत्मिक जीवनमा बढाएर लान्छ भनेर भनिराखेको छु। अनि मलाई मजा लाग्छ। अब अलिकति म यो येशू ख्रीष्टको सेवकाईको बारेमा त्यो इजरायलको जुन नक्सा छ म तपाईँलाई त्यहाँ बनाइकन देखाउने छु, त्यसो भयो भनेदेखिलाई अझै बुझ्नलाई सजिलो पर्नेछ। ओके, एकछिन है त, अब म पहिला लेख्छु अनि त्यसपछि तपाईँहरूलाई भन्छु। ओके, यो नक्सा त्यति बेलाको जति बेला येशू ख्रीष्टले सेवकाई गर्नुभएको थियो यो नक्सा हो। अहिले यो नक्सालाई तपाईँले जस्ट यसको अलि भिन्नै छ, तर मैले यहाँनिर तपाईँलाई यसो बुझाउनलाई यहाँनिर लेखी पढेर राखेको छु। अब हेर्नुहोस् है त, तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखिलाई यो सबै नामहरू तपाईँले के गर्नुहुन्छ, भेटाउनुहुन्छ है त। मृत सागरको बारेमा तपाईँले सुन्नु बाइबलमा पढ्नु भएको छ, यर्दन नदीको बारेमा तपाईँले पढ्नु भएको छ, गालिल समुद्रको बारेमा तपाईँले पढ्नु भएको छ। येशू ख्रीष्टको समयमा चाहिँ यो इजरायलको जुन नक्सा हो त्यति बेला चाहिँ प्रान्त प्रान्तहरू त्यहाँनिर छुट्याएको छ। जस्तै गालिल प्रान्त, या सामरियाको प्रान्त, मैले अस्तिको चोटि पनि तपाईँलाई वचन बोलिराखेको थिएँ, अनि यहुदिया प्रान्त, अनि त्यसपछि इतुरिया प्रान्त, डेकापोलिस प्रान्त र पेरिया प्रान्त। अब यति बेला चाहिँ अब कफरनहुम चाहिँ कहाँ पर्छ, कुन प्रान्तमा पर्छ भनेदेखिलाई नै यो गालिल प्रान्तमा पर्छ। कफरनहुम चाहिँ कहाँ पर्छ? यो गालिल प्रान्तमा पर्छ। अब हामी सबैलाई थाहा छ येशू ख्रीष्ट चाहिँ कहाँ बस्नुहुन्थ्यो अरे? कफरनहुममा बस्नुहुन्थ्यो। उहाँको सेवकाई यहीँबाट सुरुवात गर्नुभयो। अब येशू ख्रीष्टले बप्तिस्मा कहाँ लिनुभयो भन्दाखेरि यर्दन नदीमा लिनुभयो भनेर हामीले बाइबलमा पाउँछौँ। अब येशू ख्रीष्ट चाहिँ कहाँ बस्नुहुन्थ्यो? कफरनहुममा बस्नुहुन्थ्यो। योभन्दा अगाडिको एउटा घटना छ जहाँ चाहिँ तपाईँ मैले अगाडिपट्टि 13 पददेखि पढ्दै आयो भने येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको घटना छ। 5000 जनालाई येशू ख्रीष्टले के गर्नुभएको? खुवाउनु भएको। केले? कतिवटा रोटीले? हजुर, 5 रोटी र 2 माछाले येशू ख्रीष्टले 5000 त्यहाँनिर पुरुषहरूको भिड मात्रै थियो, अरू स्त्रीहरूको भिड, नानीहरूको भिड कति थियो त्यो थाहा भएन। अनि बाइबलमा हेऱ्यो भने चारवटै सुसमाचारको पुस्तकमा येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको घटना तपाईँ मैले बाइबलमा पढ्न पाउँछौँ। साँझ परिसकेको थियो अनि चेलाले भन्छ यतिका भिडलाई के गर्नु, हामीसँग त अन्त छैन खानेकुरा त भन्दाखेरि अनि एकजना ठिटोसँग योनाको पुस्तक 6 अध्याय अनुसार चाहिँ यो योनाको पुस्तक 6 अध्याय अनुसार चाहिँ एउटा ठिटोसँग 5 के अरे रोटी र 2 माछा रहेछ। अनि त्यही कुरा जब येशू ख्रीष्टको हातमा आइपुग्यो, स्वर्गतिर हेरेर येशू ख्रीष्टले परमेश्वरलाई धन्यवाद दिनुभयो। त्यसपछि मानिसहरूलाई बाँड्न लगाउनु भयो। अरू बाँडेर पनि कति डाला उब्रियो अरे, यसो टाक्रा टुक्री बटाक्दा 12 डाला चाहिँ उब्रेछ। भनेदेखिलाई अब यो घटना चाहिँ येशू ख्रीष्टले यो 5000 के अरे जनालाई खुवाएको घटना चाहिँ कहाँ भयो भनेदेखिलाई येशू ख्रीष्ट चाहिँ यहाँ बस्नुहुन्थ्यो। अब यो यति बेला यो यात्रामा, यो सेवकाईमा चाहिँ उहाँ कहाँ निस्किनु भएको छ भनेदेखिलाई यो एरियामा, इतुरियाको प्रान्तको एरियामा निस्किनु भएको छ। अनि यो इतुरिया प्रान्तको नजिकै एउटा सहर छ जुन चाहिँ बेथसेदा भन्छ, बेथसेदा भन्ने सहर छ। अनि यो सहरको नजिकै चाहिँ येशू ख्रीष्टले के गर्नुभयो, 5000 जनालाई खुवाउनु भयो। अब त्यहाँ मैले अघि भने स्त्रीहरूको भिड त कति थियो, नानीहरूको भिड कति थियो, तर पुरुषहरूको भिड मात्रै 5000 थियो अरे। यति बेला चाहिँ उहाँ यहाँदेखि कहाँ जानुभयो भनेदेखिलाई यो कफरनहुमदेखि गालिल समुद्रमा के मार्फत, डुङ्गा मार्फत यहाँदेखि उहाँ यो सहरमा जानुभयो। अनि यो सहरको नजिकै चाहिँ उहाँले 5000लाई खुवाउनु भयो भनेर बाइबलले भन्छ। अब साँझ परिसक्यो, उहाँलाई खुवाइसक्नु भए पछाडि यहाँ बाइबलले भन्यो, अघि हामीले पढ्यौँ येशू ख्रीष्ट चाहिँ अन्तिम, अझै त्यो भन्दा अगाडि चाहिँ त्यहाँ के घटना घटेछ भनेदेखिलाई नि, के घटना घटेछ भनेदेखिलाई नि 5000 जनालाई खुवाउनु भयो। त्यस पछाडि योनाको पुस्तकले भन्छ कि 5000 जनालाई खुवाइसकेपछि त्यो भेट त आमामा त्यो आश्चर्यकित अचम्मको आश्चर्य कर्महरू देखेर नि आमामा त्यो भिड जोसिएको अनि बलजफ्ती येशूलाई राजा बनाउनु पर्छ भन्छ हो। यो 5000 जनाको खुवाइसके पछाडि योनाको पुस्तकले भन्यो, मत्तीको पुस्तकमा लेखेको छैन, मैले यो घटना चाहिँ चारवटै सुसमाचारमा मत्ती, मर्कुस, लुका, योनाको चारवटै सुसमाचारको पुस्तकमा उल्लेख गरेको छ। अनि योना 6 अध्याय भन्यो येशू ख्रीष्टले 5 रोटी र 2 माछाले 5000लाई खुवाएर अरू बाँकी 12 डाला उब्रिएपछि नि यिनीहरूलाई चाहिँ यिनीहरू अचम्मित भयो, ओहो तपाईँ परमेश्वरकै पुत्र हुनुहुँदो रहेछ भनी यिनीहरूले थाहा पायो। अनि त्यसपछि यिनीहरूले भन्छ बलजफती येशू ख्रीष्टलाई राजा बनाउन लाग्यो। कति बेला भनेदेखि जब टन्न खाएर भरपेट खाएर अरू उब्रेको चमत्कार देख्यो, त्यसपछि त येशू ख्रीष्टलाई राजा बनाउन लाग्यो हो। कोही कोही बेला हुन्छ नि होइन, तपाईँको नजिकको मान्छे कोही कोही बेला आमा उसलाई खुसी परेको बेलामा नि आमामा मेरो भाइ टाइपको, जब बेखुसी पर्छ नि जय मसी छैन, हजुर हालखबर सोधिने कुरा होइन, जय मसी छैन। जब खुसी पर्छ नि मेरो भाइ तपाईँ जस्तो कोही छैन, तपाईँको म्यासेजमा होला नि होइन, मेरो पनि छ कतिवटा म्यासेजहरू। खुसी उनले भनेको सबै थोक गरिदिनुपर्छ कि, उनले भनेको सबै थोक मानिदिनुपर्छ कि, आमामा खुसी भएर उसको खुट्टा पनि भुइँमा छ कि छैन, निकै यति माथि माथि छ जस्तो लाग्छ, तर उनलाई बेखुसी हुनुपर्छ। आमा दुश्मन, बाइबलले भन्छ आफ्नो शत्रुलाई पनि प्रेम गर्नु, अनि त्यो बाइबलले भनेको भन्दा डेन्जर दुश्मन बनाएर त्यो मानिस मानवीय स्वभाव हो। त्यसकारण त यो दिनहरूमा परमेश्वरको वचन आइराखेको छ, आत्माको शक्तिमा जिउनु। त्यो कति बेला सम्भव छ भनेदेखिलाई जब मान्छे आत्मामा जिउनु थाल्छ। कति बेला सम्भव छ? जब मान्छे आत्मामा हिँड्नु थाल्छ, शरीरमा हिँडेर सम्भव छैन। अनि यिनीहरूलाई पनि के लागेछ भनेदेखिलाई आमामा येशू ख्रीष्टलाई यही भिड होइन, बाइबलमा हेऱ्यो भनेदेखिलाई अहिले मैले के अरे भन्छ मत्ती 14 अध्याय कुरा गरेको छु, 27-28 पदतिर पुग्दाखेरि हालत के भयो यो भिडको? यही भिडले होइन येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने, तर यति बेला जब खुसी परेको छ अनि यो भिड चाहिँ आमामा येशू ख्रीष्टलाई बलजबरजस्ती राजा बनाऊ भनेर जबरजस्ती सायद येशू ख्रीष्ट त्यहाँ बसेको भए समातेर उनीहरूले राजा घोषणा गर्थ्यो। तर येशू ख्रीष्ट चाहिँ राम्रो के गर्नुभयो भनेदेखिलाई आफ्नो चेलालाई भन्नुभयो, जाऊ तिमीहरू डुङ्गामा गइहाल गइहाल भन्नुभयो। अनि आफू चाहिँ डाँडामा जानुभएछ। के को लागि भन्दाखेरि प्रार्थना गर्नको लागि। रातको समय थियो, बाइबलमा हेऱ्यो भनेदेखिलाई म जहिले पनि भन्छु येशू ख्रीष्टले बिहान उठेर प्रार्थना गर्ने कुरा मात्रै होइन, मर्कुस 1 अध्यायको घटना मात्रै होइन, तर यहाँनिर पढ्दाखेरि त येशू ख्रीष्टले राति पनि उहाँले जब सेवकाई सुरु अन्त्य गर्नुभयो फेरि उहाँ डाँडामा गइकन प्रार्थना गर्नुहुन्थ्यो। एक्लै भिड खोज्नु भएन है, उहाँले चेलालाई भन्नुभयो, त्यो सबै कुरा देखिसके पछाडि चेलालाई भन्नुभयो लु तिमीहरू गइहाल, अब म चाहिँ प्रार्थना गरेर आउँछु। अनि चेलाहरू चाहिँ डुङ्गामा गयो। कहाँ गयो भन्दाखेरि अब फर्किनु त पर्यो, किनभने उहाँहरूको वासस्थान त यहाँ हो, अब फर्किनु पर्यो, यो सहरदेखि फर्किनु पर्यो। अनि उहाँलाई चेला भन्नुभयो लु तिमीहरू जाऊ। अब डुङ्गा उनीहरू खियाउँदै खियाउँदै आयो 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 हो। अनि राति बिहानको 3 बजेको थिएछ रातिको होइन। त्यस पछाडि त येशू ख्रीष्ट पानीमाथि हिँड्दै आउनु भएको देखेर आमामा चेलाहरू त डराएछ। पानीमाथि ठक्क कसरी अब हिँड्दै आउनु भयो भने अहिलेको भाषामा स्वा त आएन होला हावा होइन, तर कसरी हिँड्दै आउनुभयो। त्यस पछाडि चेलालाई त के लागेको छ, यसो हेरेको अब यो गालिल समुद्रमा उनीहरू चाहिँ डुङ्गाबाट यता कफरनहुमतिर गालिल के अरे प्रान्ततिर आउँदैछ। अनि जब त्यो देख्यो अनि उनीहरूले भन्नु लाग्यो, ओहो यो त भूत हो। आमामा चिच्याउन थाले उनीहरूले, हो यो भूत हो। अब के आयो भनेको भूत।
एकजना पास्टरले भन्नुहुन्थ्यो, सेवामा गएर आएको कि तर गहिरो खाल्टोतिर आइपुग्दा त डराएर आमा म पछाडि हेर्दै मासतिर तलतिर हेर्दै अनि त्यसपछि त गीत गाउँदै त हिँड्न थाल्छ अरे। ऊ ढुक्कै छैन, किनभने सेवामा गएर आएको त। तर पनि बाटोमा आउँदा के भएको छ, भूतको डर लागेको छ। अनि मैले अस्ति एउटा घटना भनेको थिएँ, किचकन डाँडामा आइपुग्दाखेरि होइन, चुरा रातिमा छमछम र छुमछुम गरेर टिपेर यसरी हल्लाउँदै आएको घटना मैले भनेको थिएँ। यस्तो खालको डर, अब यसो कोही सँगसँगै हिँडेको छ र पनि उनीहरू भूत भन्दै डराइराखेको छ। अनि त्यसपछि येशू ख्रीष्टले के भन्नुभयो, नडराऊ किनभने म नै हुँ। अनि त्यसपछि त्यो सुनेपछि त पत्रुसलाई कम्ती जोस आएको होइन, आमामा रहर लाग्यो कि के लाग्यो हो। अनि त्यसपछि पानीमाथि त प्रभु तपाईँले आज्ञा गरिदिनुहोस् न, म पनि पानीमाथि हिँड्न चाहन्छु, आउन चाहन्छु भने। अनि प्रभुले भन्नुभयो आऊ आऊ भनिसके पछाडि अनि पत्रुस के गरेर भनेदेखिलाई साह्रो मिठो कुरा लेखेको छ। उहाँले भन्नुभयो 29 पदमा उहाँले भन्नुभयो आऊ। पत्रुस येशूले भन्नुभयो। अनि पत्रुसले भन्छ, पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि के गरे रे, हिँड्न लागे रे। बाइबलले भनेको छैन डुङ्गाबाट ओर्लिने बित्तिकै पत्रुस चुर्लुमै डुब्यो भनेर भनेको छैन। जब हिँड्न लाग्यो, हिँड्न लाग्यो रे, के गरे रे, हिँड्न लाग्यो रे। येशूले बोलाउनु भयो आऊ भनेर भन्नुभयो, अनि डुङ्गाबाट सट्ट ओर्लेर हिँड्न लाग्यो रे। अब डुब्ने भए त त्यति बेला ऊ डुब्नु पर्थ्यो, जति बेला ऊ डुङ्गाबाट झरेको थियो त्यति बेलासम्म डुबेन, ऊ हिँड्न लाग्यो। अनि त्यस पछाडि तल लेखेको छ 29 पदमा मैले पढिराखेको छु, हिँड्न लागे 30 पदे, तर बतास जोरले चलेको देखेर तिनी डराए र डुब्नै लागे। तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। के देखेर भनेदेखिलाई बतास देखेछ। मान्छे पनि अलिक बतासे बतासे टाइपको थियो कि क्या हो नि। प्रभुले बोलाउनु भयो, ऊ सट्ट डुङ्गाबाट ओर्लेर पानीमाथि हिँड्न लाग्यो। त्यसपछि त बतास जोरले चलेको, अघि पनि त देखेको त बतास चलेको त, तर अझै तलपट्टि आएर यीशुले भन्नुभयो, ए अल्पविश्वासी किन शङ्का गर्यो भने त उसले शङ्का चाहिँ गरी पठाएछ नि त। बतास जोरले चलेको छ अनि ऊ त डुब्न लाग्यो। उसले जसै त्यो बतासलाई देख्यो नि अनि ऊ डुब्नु लाग्यो। जबसम्म बतासलाई देखेको थिएन ऊ ढुक्क थियो, टक्कै थियो। उसलाई यति पनि थाहा भएन छ कि त्यो हावा हुरी छाल जेसुकै आओस् त्यो सबैको मालिक पनि येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा उसले भुलि पठायो। किनभनेदेखिलाई मर्कुसको पुस्तक 4 अध्यायमा पनि त्यही घटना भयो। के घटना भयो भने उहाँहरू समुद्रमा जानुहुँदै थियो, आमामा हुरी बतासले डुङ्गालाई यतिसम्म यता र उता पार्दाखेरि येशू ख्रीष्ट कहाँ हुने त, मजाले सुतिराख्नु त। अनि येशू ख्रीष्ट तपाईँ कस्तो प्रभु, यहाँ मान्छे डुब्न लागिसक्यो, तपाईँ चाहिँ मस्त निन्द्रामा छ हजुर। अनि येशू ख्रीष्ट उठेर के भन्नुभयो, साँधीलाई पनि त्यो आँधीलाई हकार्नुभयो, शान्त पार्नुभयो। हालेलुया। भनेपछि आँधी र समुद्रले पनि येशू ख्रीष्टको आज्ञालाई चाहिँ मान्नुपर्छ। हालेलुया। तपाईँ र मैले मात्र होइन, यो संसारमा भएको हरेक चिजले येशू ख्रीष्टको आज्ञालाई मान्नुपर्छ, किनभने सबैलाई बनाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। अनि यो कुरालाई पनि उसले बिर्सी पठाएछ। अनि त्यसपछि त टक्क येशू ख्रीष्टलाई भन्दा पनि उसले केलाई देख्यो भन्दा बतासलाई देखि पठाएछ। त्यसपछि ऊ डुब्नु लागेर त्यसपछि प्रभु बचाउनुहोस्, शङ्का गर्ने आफू, अनि प्रभु बचाउनुहोस्। कोही कोही बेला हाम्रो जीवनमा पनि धेरैचोटि तपाईँले मैले परमप्रभु परमेश्वरलाई हाम्रो जीवनमा निम्त्याएको कारणले अब परमेश्वर हाम्रो जीवनको मालिक हुनुहुन्छ, उहाँले जसरी तपाईँ मलाई डोर्याउनुहुन्छ त्यो असल तरिकाले तपाईँ मलाई डोर्याउनुहुन्छ। तपाईँ म ढुक्कै भएर हिँड्नुपर्ने हुन्छ। तपाईँ मैले धेरैचोटि प्रभुलाई भन्दा पनि नि समस्यालाई हेरी पठाएका छौँ, किनभने हो हिजोको दिनमा हामी परमेश्वरलाई पाएका थिएनौँ, परमेश्वरलाई चिनेका थिएनौँ। त्यो एउटा टाइम छ, एउटा के भन्छ पाप थियो। तर अहिले चाहिँ तपाईँ मैले शक्तिशाली परमप्रभु परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि अब तपाईँ र मेरो हेराइ चाहिँ समस्यालाई होइन तर समस्या समाधान गर्ने येशूलाई हो। आमेन। किनभनेदेखिलाई धेरैजना अहिले पनि तपाईँले बेसीभन्दा बेसी समस्यालाई हेर्नुहुन्छ, हामीले बेसीभन्दा बेसी समस्यालाई हेरिपठाउँछौँ। समस्यालाई यत्रो, खासमा समस्या यत्रो थियो, त्यसैलाई हेरेको एक्जाम्पलको लागि घाउ यत्रो भएको त हो नि, तर के झोँक चलेको, के खुल्दुली भएको, के काम नपाएको के हो, अनि त्यसलाई कोट्याएको छ, कोट्याएको छ, अनि यत्रो बनाइ पठाउँछ। अनि कसले चाहिँ राम्रो दिमाग लगाइदिएछ, नङमा बिख हुन्छ नछौ भन्दैछ। अन्त त्यसपछि डोक्रो, मकैको डोक्रो लिएर दिन थालिरहेको थियो कतिजना त। पहिला लुतो होइन, लुतो आउँदाखेरि त्यस्तै हुन्थ्यो नि, यता छिराउने अनि नङले यस्तो यस्तो गर्ने, अनि के भन्थ्यो हाम्रो आमा बुवाले, त्यो हातले छुनु हुँदैन, नङमा बिख हुन्छ भन्थ्यो। अन्त त्यसपछि के उपाय, अनि यत्रो मकैको ठुल्ठुलो डोक्रा ल्यायो अनि यसरी दिनु थाल्यो। समस्या यत्रो हो, तर त्यसैलाई बेसीभन्दा बेसी फोकस गरेको कारणले, त्यसैलाई बेसीभन्दा बेसी हेरेको कारणले अब तपाईँ मैले बिस्तारै तपाईँको मेरो टोटली ध्यान चाहिँ येशूतिर होइन तर समस्यातिर भइराखेको हुन्छ। तपाईँ म चाहिँ खासमा समस्यालाई होइन येशूलाई हेर्ने व्यक्ति हो। आमेन। अनि उहाँले भन्नुहुन्छ जब हामी उहाँलाई हेर्छौँ, येशू ख्रीष्टलाई समस्या आएको होइन। मत्ती 26 अध्यायमा जाँदाखेरि गेतसमनीमा उहाँको प्रार्थना कस्तो थियो? त्यो कष्ट, त्यो समस्या होइन। त्यति बेला आउँदा येशू ख्रीष्टले के भन्नुभयो? यसरी भन्नुभयो येशू ख्रीष्टले, पिता हुन सक्छ भने यो कचौरा मबाट हटोस्। त्यो एकदमै गाह्रो कष्ट हो, तर पनि उहाँले एउटा कुरा भन्नुभयो, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। उहाँले डाइरेक्ट उहाँलाई भले कष्ट हुन सक्छ भनेदेखि उहाँले भन्नुभयो, त्यति मात्रै रोकिनु भएन। उहाँले चाहिँ यसरी भन्नुभयो, पिता मेरो इच्छा होइन। डाइरेक्ट हेर्नुभएछ, पितालाई हेर्नुभएछ, यो चाहिँ मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। सेम तपाईँले मैले पनि हेर्नुपर्ने चाहिँ येशूलाई हो, तर धेरैचोटि पत्रुसले आँधीलाई हेरे जसरी तपाईँले मैले समस्यालाई हेरेर त्यसले तपाईँ मेरो जिन्दगीलाई तहस नहस पारिदिएको छ। यति सुन्दर जीवन छ। अघि हामीले आराधनामा हेऱ्यौँ, यति आराधनामा हामीले थाहा गर्दै थियौँ हाम्रो जीवन यति सुन्दर छ। अस्ति गएको केही हप्ता अगाडि बिहिबारको प्रार्थनामा म मेरो रुममा नेट चलिराखेको थिएन, अनि त्यस पछाडि म चर्च आउने निर्णय गरेँ, तर पानी परिराखेको थियो। सायद राति 8:30 झन्डै 9 बज्नु लाग्थ्यो, 8:50तिर मैले भने आजको सङ्गति म जसरी पनि जोडिनुपर्छ, किनभने इन्डियाबाट एकजना पास्टर बाबु जोडिराख्नु भएको थियो, अनि म जसरी पनि जोडिनुपर्छ भनेर म निर्णय गरेँ। रुममा नेट थिएन, पानी परिराखेको थियो, अनि मैले त्यसपछि बाइक स्टार्ट गरेँ, अनि त्यसपछि चर्चमा आउनलाई निर्णय गरेँ। पानी पानी म रुजी रुजी आएँ। अनि बाटोमा आउँदाखेरि म कतिपटक बाइकमा हिँड्दाखेरि बेसी प्रार्थनाहरू गरिराखेको हुन्छ, किनभने गाडीमा जाँदा ड्राइभरसँग बोल्दै ठिक्क हुन्छ हो, अनि त्यो पनि बोलिराखेको हुन्छ, म्युजिक लगाइदिन्छ। तर एक्लै जब बाइकमा हिँड्छौँ एकदम शान्त हुन्छ, त्यसपछि प्रार्थना गर्नु पनि मजा आउँछ। अनि म प्रार्थना गरेर आउँदै थिएँ, अनि मलाई एउटा कुरा, म त्यो बाटोमा आउँदै गर्दाखेरि पानीहरू परिराखेको छ, रुजिराखेको छु, अनि त्यो रुज्दै जब म आउँदै थिएँ, अनि मैले एउटै कुरालाई थाहा गरिराखेको थिएँ कि परमेश्वरले हाम्रो जीवनलाई यति सुन्दर बनाइदिनु भएको छ। अनि मलाई एउटा मेरो मनमा आयो, धेरै मान्छेले भनेको छ लाइफ is nothing भनेर भनेको छ, जीवन चाहिँ केही पनि होइन भनेको छ। तर हामी विश्वासीहरू चाहिँ, हामी प्रभुलाई चिन्ने जातिहरू चाहिँ लाइफ is nothing होइन, लाइफ is something हो। हालेलुया। किनभने यो जीवन चाहिँ परमेश्वरमा भइकन तपाईँ मेरो जीवन चाहिँ एकदमै प्रेसियस छ प्रियहरू। अनि मलाई त्यो कुरा हुँदै थियो, म एकदमै आफैमा एकदमै परमेश्वरलाई धन्यवाद दिइराखेको थिएँ है त्यो समयमा, किनभने मलाई त्यो कुरा थाहा हुँदै थियो, प्रभु तपाईँले यो जीवनलाई बनाइराख्नु भएको छ, यसकारण तपाईँले बनाउनु भएको कारणले गर्दाखेरि म तपाईँप्रति तृषित हुँदैछु। यो पानी, यो झरी पनि म भनेको छैन, यो रातको समय पनि भनेको छैन, म दौडिराखेको छु, किनभने आज त्यो वक्ता होइन, तर त्यो वक्ताद्वारा तपाईँ परमेश्वर केही कुरा बोल्न लागिराख्नु भएको छ। बाइबलले भन्छ हाम्रो परमेश्वर चाहिँ को माले हुनुहुन्छ, उहाँले निर्माण गरिराख्नु भएको छ। भले मान्छेले फालिदिएको होला, काठको मालिकले एउटा काठलाई काम नलाग्ने भनेर फालिदियो, कारिगरले टपक्क टिपेर उठाएर लिएर गयो, यस्तो मजाको उसको के के लाउनु पर्ने उसले लायो, यस्तो मजाको गिटार बनाइदियो। अनि त्यो गिटारबाट अब यस्तो मिठो मिठो म्युजिकको धुनहरू निस्किन थाल्छ। अनि त्यसपछि त्यो मालिकले त्यही गिटारलाई मूल्य तिरेर लिन्छ। हाम्रो परमेश्वर पनि त्यही परमेश्वर, संसारले फालिदिएको कुरा नि परमेश्वरले टपक्कै टिपिकन ल्याउनु भएर वास्तवमा मूल्यवान बनाउनु भयो। आमेन। अनि त्यही बाहिर यसकारण त परमेश्वरको वचनले भन्छ, कि उहाँले वास्तवमा ज्ञानीहरूलाई शर्ममा पार्नलाई उहाँले मूर्ख कुरा छान्नु हुँदैछ। हालेलुया। ज्ञानीहरूलाई शर्ममा पार्न परमेश्वरले मूर्ख कुरा छान्नु हुँदैछ। तपाईँको शक्ति देखाउनलाई उहाँले तपाईँ मलाई चुन्नुभएको छ। यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको कुरा चाहिँ तपाईँ म चाहिँ एकदमै बहुमूल्य छौँ प्रियहरू। यसकारण तपाईँ मैले समस्यालाई होइन तर ख्रीष्ट येशूलाई तपाईँले मैले हेर्नुपर्ने हो। अझै अर्को एक्जाम्पल म तपाईँलाई दिन्छु। अब हामीले जानिराखेको कुरा सिंह, बाघ र हरिणको कुरा म यहाँ गर्न लागिराखेको छु। मैले अध्ययन गरिराखेको थिएँ, हरिण चाहिँ प्रति घन्टा 80 किलोमिटर दौडन्छ अरे। हरिण चाहिँ प्रति घन्टा कति किलोमिटर? 80 किलोमिटर दौडिन्छ अरे। बाघ चाहिँ प्रति घन्टा 65 किलोमिटर दौडिन्छ अरे। तर किन बाघको शिकार हुन्छ हरिण? हजुर, अब त्यसमा चाहिँ डरको कुराहरू ल हेर्नुहोस् है त। अब बाघ चाहिँ जम्मा 65 हो। ल हेर्नुहोस् है त, बाघ चाहिँ जम्मा 65 किलोमिटर हो प्रति घन्टा, हरिण चाहिँ 80 किलोमिटर हो प्रति घन्टा दौडिने। तर यो हरिण चाहिँ किन बाघकै शिकार हुन्छ अरे भनेदेखिलाई नि उसभित्र चाहिँ डरको कुराहरू आउँछ अरे। डर, अनि त्यस पछाडि त्यो डराइ डराइ यस्तो हुन्छ अरे, जब पछाडिबाट बाघले खेद्नु थाल्छ हरिण यति साह्रो दौडिन्छ दौडिन्छ, तर उसमा एउटा कुराले कब्जा गरिराखिन्छ, डरको कुरालाई। अनि पछाडि फर्केर हेर्छ अरे, अनि उसले अगाडि लम्किन भुल्छ अरे। पछाडि फर्केर हेर्दा अगाडि लम्किन बाघले झ्याम्मै झम्टिन्छ अरे। सेम किन शिकार भयो भनेदेखिलाई यसको शक्ति चाहिँ वास्तवमा प्रति घन्टा 80 किलोमिटर कुद्ने हो। बाघको तुलनामा ऊ 15 किलोमिटर ऊ बेसी दौडिन सक्छ। यदि 2 घन्टा कन्भर्ट गर्यो भने 30 किलोमिटर हुन्छ। त्यो अझै त्यसमा थप्दै गयो भने 45, 4 घन्टामा 60 किलोमिटर बाघभन्दा बेसी कुद्न सक्छ। अब 60 किलोमिटर पर पुगेपछि त्यो बाघलाई के थाहा हरिण कहाँबाट कुद्यो भन्ने कुरा? हजुर, तर समस्या चाहिँ के भइदियो भने उसभित्र डर भयो, डर भएको कारणले पछाडि फर्क्यो हेऱ्यो, पछाडि फर्क्यो हेऱ्यो, अनि बाघले झम्टिन आउँदैन। सेम तपाईँले पनि समस्यालाई हेरिराख्यो भने त्यसले तपाईँलाई मलाई झम्टिन्छ। त्यो समस्या त केही होइन भनिकन तपाईँ म दौडिनुपर्छ। आमेन। किनभने समस्या होइन, समस्यालाई समाधान गर्ने येशूलाई तपाईँले मैले बोकेर हिँडिराखेको छौँ। अनि त्यो येशूलाई तपाईँले मैले लिइराखेको छौँ। अनि त्यो विश्वासको साथमा तपाईँले म कुद्नुपर्ने हुन्छ। धेरैचोटि हामी शङ्का गरेर, जसरी यहाँ पत्रुसले शङ्का गर्यो, अनि प्रभुले बचाउनु भयो, हे येशू मलाई सहायता गर्नुहोस्, मलाई बचाउनुहोस् भनेर परमप्रभुले झ्याप्पै हात दिएर माथि उठाउनु भयो। अनि प्रभुले पत्रुसलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्यौ? किनभने तिमी त वास्तवमा विश्वासमा जिउनु पर्ने व्यक्ति हो, तर तिमीले चाहिँ के गर्यौ? शङ्का गर्यौ। अनि जसै उहाँहरू डुङ्गामा आउनुभयो, अनि के भयो भनेदेखिलाई त्यो आँधीहरू पनि शान्त भए। तपाईँ र म पनि यो विश्वासको जीवनमा नि, विश्वास चाहिँ शब्दमा होइन प्रियहरू, विश्वास चाहिँ बोलीमा होइन प्रियहरू, यो चाहिँ वास्तवमा तपाईँ र म अब तपाईँ मेरो प्र्याक्टिकल जीवनमा हुनुपर्छ। एक दिन बाइबलमा के घटना घट्यो? बाइबलमा के घटना घट्यो भनेदेखिलाई मत्तीको पुस्तक 8 अध्यायमा हेऱ्यो भनेदेखिलाई त्यहाँनिर 5 देखि 13 पदसम्म त्यहाँ कप्तानको विश्वासको कुरा गरेको छ है। कप्तानको विश्वास, येशू कहाँ आयो अनि कप्तानले भन्यो, मेरो नोकर त छारे रोगले के भएको छ, घरमा एकदमै लडिराखेको छ, तपाईँको कृपा होस् भन्ने भन्दाखेरि येशूले के भन्नुभयो? म आएर निको पार्छु भनेर येशूले भन्नुभयो। अनि त्यति बेला त्यो कप्तानले के भनेको छ, होइन होइन गुरुज्यू, तपाईँ आउनु पर्दैन, किनभने मेरो घरमा म तपाईँलाई स्वागत गर्ने योग्यको छैन। भले म कप्तान हो, म कसैको अधीनमा छु, अनि मेरो अधीनमा पनि अरूहरू छन्, तपाईँले जस बोलिदिनु भयो भने मात्रै पनि नि मेरो नोकर जाति हुन्छ भनेर त्यो कप्तानले भनेको नि। अनि बाइबलले के भन्छ? येशू ख्रीष्टले भन्नुभयो, ओहो कस्तो विश्वास, कस्तो विश्वास, अहिलेसम्म त मैले इजरायलमा यस्तो विश्वास देखेको छैन। यिनी त खासमा रोमी हो त्यो कप्तान, रोमी कप्तानको विश्वास यति गहिरो रहेछ, अहिलेसम्म यो खालको विश्वास नि मैले इजरायलमा देखेको छैन।
के हो त्यो इजरायल भनेको? येशू ख्रीष्टकै जातिहरू, येशू ख्रीष्ट सँगसँगै हिँड्ने व्यक्तिहरू। अहिलेसम्म नि उहाँले भन्नुभयो, अहिलेसम्म पनि यतिको विश्वास म देखेको छैन, तर यो परदेशी, यो रोमी जो कप्तान छ, तिमीमा चाहिँ यत्रो ठुलो विश्वास। अनि बाइबलले यसरी भन्छ, त्यो कप्तान जाँदा जाँदै नै त्यही जति बेला येशू ख्रीष्टले बोलिदिनु भएको टाइम थियो नि, त्यही टाइममा उसको नोकर निको भएको छ। हालेलुया। तपाईँ म विश्वासमा जिउनु पर्ने समय आएको छ। हो, तपाईँ म समस्या छ भने पनि नो प्रब्लम। तपाईँ मैले बाइबलले भन्छ, भजन सङ्ग्रह 121 के भन्यो, म मेरो मुहारलाई पर्वतहरूतिर उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट आउँछ भनेर बाइबलले बताउँछ। यस कारणले गर्दाखेरि तपाईँ मेरो समस्या छ भने पनि तपाईँ मैले पछाडि फर्केर हेर्ने, समस्यालाई हेर्ने होइन, तर डाइरेक्टली तपाईँ मेरो मुहारलाई तपाईँ मैले स्वर्गतिर उठाउनु पर्ने हुन्छ। है, पर्वतले त्यो उचाइ स्वर्गको कुरालाई परमेश्वरलाई देखाउँछ। अनि त्यो जब हाम्रो मुहारलाई उठाउन थाल्छौँ नि, कहाँबाट आउँछ भनेदेखिलाई नि स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट आउँछ भनेर बाइबलले भन्छ। त्यति मात्र होइन, अझै तल आउँदाखेरि नि उहाँले तपाईँ र मलाई त्यो सबै कुरामा चिप्लन दिनुहुने छैन, उहाँले तपाईँ र मलाई सहायता गर्नुहुनेछ भनेर बाइबलले भन्छ। त्यस कारणले गर्दाखेरि म यो कुरा भन्न चाहन्छु कि हामी सबैले समस्यालाई होइन, तर तपाईँ र म भित्र येशू ख्रीष्ट भएकोले गर्दाखेरि तपाईँ र मैले येशू ख्रीष्टलाई हेरौँ। हालेलुया। भजन हितोपदेश 18:10 पदले भन्छ, जब समस्या आउँछ अनि त्यो व्यक्ति धर्मी जन चाहिँ के गर्छ भनेदेखिलाई दगुर्दै परमप्रभु परमेश्वरकोमा जान्छ र सुरक्षित रहन्छ भनेर बाइबलले बताउँछ। आज दगुर्दै तपाईँ म कहाँ गइराखेका छौँ? समस्यालाई झन् ठुलो बनाउनुतिर लागिराखेका छौँ कि तपाईँ म समाधान गर्ने येशूतिर दौडिराखेका छौँ? यस्तो हुन्छ हाम्रो जीवनमा चाहिँ धेरैचोटि समस्या भयो भने चाहिँ अहिले टिकटक, फेसबुक, यावत थोकरमा लेखी पठायो, अनि त्यसपछि एकछिन एकछिनमा कतिको लाइक आयो, कतिको कमेन्ट आयो, होइन? अनि लाइक र कमेन्ट गरेर पनि फेरि त्यस्तै, अब ऊ एकदमै गाह्रो भएर स्याड टाइपको हुन्छ नि त, आमामा छानी छानी त्यहाँ लभली ठोकिदिइरहेको छ। हजुर, त्यो लभली हो, अझ वाह टाइपको त्यो वाह हो। हजुर, मान्छे रोइराखेको छ, मान्छेलाई गाह्रो परिराखेको छ, अनि हामी चाहिँ धेरै पण्डाइबाट वाह टाइपको, लभली टाइपको, आमामा ऊ त्यसैमा खुसी छ, उसलाई थाहा छैन त्यही कुराले उसलाई अचटिराखेको छ भन्ने कुरा उसलाई थाहा छैन। अनि घरि न घरि हेर्छ त्यही कुरालाई। खासमा घरिघरि हेर्नुपर्ने चाहिँ परमेश्वरको वचनमा, घरिघरि जानुपर्ने चाहिँ परमेश्वरको उपस्थितिमा, किनभने परमेश्वरको उपस्थितिले तपाईँ मेरो जीवनमा नि आनन्द लिएर आउँछ, छुटकारा लिएर आउँछ, चङ्गालाई लिएर आउँछ नि। अनि हामी चाहिँ समस्यालाई हेरेको हेरे, अनि त्यसपछि ए म त सकेँ टाइपको, अनि त्यसपछि एकछिन त्यही कुरा मनमा खेलाउँदा खेलाउँदा, त्यही कुरा मनमा खेलाउँदा खेलाउँदा त्यसले झन् अचर्छ त्यही। अनि त्यस पछाडि सेम यो बाघको चाल पनि भएको त्यही हो, बेसी 15 किलोमिटर बेसी कुद्न सक्ने, अब वनको बाघले खाए कि खाएन, मनको बाघले अघि सकिसक्यो, त्यसपछि एकछिनमा वनको बाघले पनि झम्टिन्छ। हजुर, दुष्ट पनि कम्ती चनाको छ। बाइबलले के भन्छ, दुष्ट त ढोकैमा ढुकिबसेको छ अरे, कतिखेर भेटौँ र गर्लाम गुर्लुम खाइहालौँ भनेर। सेम भएको त्यही हो। समस्या यत्रो हो कि, तर हामी आफै स्ट्याटस लेखेर यत्रो बनाइदिन्छौँ, एकछिनमा अरूको लप्ली र वाउ पार झन् ठुलो हुँदै जान्छ। त्यस पछाडि त बिस्तारै मनको बाघले खान थाल्छ, त यस्तै रहेछ, यताबाट पनि लप्ली आयो, वाउ आयो, थुप्रै कुरा भेट्दा भेट्दा अनि त्यस पछाडि त ऊ ढोकैमा बसेको के भन्छ, दुष्टले कर्ला गुर्लो पाल्छ अनि जिन्दगी शेष। प्रियहरू, हामी शेष हुनलाई परमेश्वरले बोलाउनु भएको होइन, खतम हुनलाई परमेश्वरले तपाईँ मलाई बोलाउनु भएको होइन, तपाईँ मलाई शक्तिशाली जीवन जिउनलाई परमेश्वरले बोलाउनु भएको हो। अब यो यात्रामा हामी छौँ भनेदेखिलाई अब शक्तिशाली, अस्तिको हप्ता हामीले सुन्यौँ, आत्माको शक्तिमा जिउनु एकदमै सजिलो छ। जिन्दगी धेरै टेन्सन लिनै पर्दैन। म त भन्छु क्रिस्चियन जीवन जिउनु गाह्रो छ भन्छ, के गाह्रो? नजान्दाखेरि गाह्रो हो, जान्यो भनेदेखिलाई एकदमै सजिलो हो, नजान्दाखेरि गाह्रो नि। अन्त जिउनु जानेको हुँदैन, अनि चुरोट खायो देख्छ कि भन्यो, तर्क्यो तर्क्यो देखिहाल्छ, नराम्रो काम गर्यो तर्केर हिँड्यो हिँड्यो देखिहाल्छ। ए बाबा त्यो सजिलो छ, छैन छोडिदेऊ न, सजिलो छ।
दुईवटा जीवन नजिकन एउटै जीवन जियो भनेदेखि उसलाई के गाह्रो छ? सजिलो छ नि। तर दुईवटा जीवन जिउनलाई पो गाह्रो हो त। चर्चमा एउटा, चर्च बाहिर अर्को, चर्चभित्र आमामा स्वर्गदूत टाइपको हजुर गरे, बाहिर गएपछि दुष्टको टाइपको गरे, कहाँ हुन्छ? चर्चभित्र प्रेमको कुरा गर्यो, चर्च बाहिर गएपछि घृणाको कुरा गर्यो, थोरै त्यस्तो हुन्छ। बाइबल अनुसार जे हो त्यो हुबाउ, यहाँभित्र मात्रै होइन बाहिर पनि त्यसरी जिउन थाल्यौँ भने नि गाह्रो छैन, एकदमै सजिलो छ। कसैको विषयमा फिक्री लिनु पनि परेन, बरु पर्छ भने प्रार्थना गरिदिनु न। किन दुनियाँलाई कसरी खसाल्नु, कसरी त्यसलाई ऊ गर्नु, दुनियाँ गरी बस्नु पर्दैन। त्यस कारणले गर्दाखेरि हामीले क्रिस्चियन जीवन जिउन जाने भने एकदमै सजिलो अरे, एकदमै सजिलो। किनभने दुनियाँलाई के के भनी बस्नु नि परेन, रिस लिएर झै झगडा गरेर तनाव पर होइन जिउनै परेन नि त। कति सजिलो छ, तर जिउन नजान्दाखेरि गाह्रो। त्यसले गर्दाखेरि हामी जिउन जान्नेहरू। हालेलुया। म विश्वास गर्छु हामी जिउन जान्नेहरू। हालेलुया। म विश्वास गर्छु हामी दिन पनि जान्नेहरू। हालेलुया। अब लिन मात्रै जान्ने कसलाई कसरी, त्यो दलालहरू पनि कम्ती चिन्ता पर्छ, कसलाई कसरी मुर्गा भन्दो रहेछ फेरि हो, आज फल्नालाई मुर्गा बनायो भन्छ। अब त्यो मुर्गा बनाउन उसलाई कम्ती टेक्निक लाउनु पर्छ, कम्ती झुट बोल्नुपर्छ। एउटा झुट लुकाउनु अर्को झुट, अर्को झुट, त्यो झुटको भारी कुन दिन उसलाई त्यो भारीले अचटेर ऊ उठ्नै सक्दैन, थाहा हुँदैन। कहिलेकाहीँ भारीले अचट्यो भने कम्ती गाह्रो पर्छ। एकचोटि मेरो बहिनी र म घाँस काट्न गएको बर्खामा, म त अलिक ढिलो ढिलो काट्ने, बहिनीको हात एकदमै छिटो छिटो चल्ने। बर्खाको टाइममा अब कस्तो हुन्छ होइन, मकै बारी अनि त्यो ढिकमा यति घाँस, बहिनीलाई पुरा लोप लागेछ, झ्याम्की झ्याम काट्यो। अनि अब बोक्ने बेलामा त मैले बेसी बोक्नु पऱ्यो, भोलि मैले कम्ती काटेँ पनि। त्यसपछि निकै पर थियो, माथिबाट तल झरले फेरि उक्लिनु पर्ने थियो। फर्स्टमै भारी उगर्दै मलाई भारीले अचटेर उठ्न नसकेर भ्लाट्टै गइहालेँ हो। त्यसपछि बल गरेर उठेर आमामा आएँ, ओह्रालो त जसो तसो झारे, उकालोमा त अब बहिनीको अगाडि रुनु पनि भएको छैन। दाइ गाह्रो पऱ्यो। अहिले फेरि आमा भन्छ होइन होइन लैजाउँ एकैचोटि भन्छु, कनी कनी पासो बल्दा अझै अह के टाइपको होइन। अनि कहिलेकाहीँ हामीलाई पनि यो कतिवटा कुराको भारीले नि तपाईँ मलाई थिच्छ नि। अनि कुनै दिन भले अहिले त इन्जोय होला, भजन सङ्ग्रह 53 त त्यही भनेको, ए 73मा त्यही भनेको के भन्यो अन्त एकजना धर्मी व्यक्तिले परमेश्वरको उपस्थितिमा गएर यसरी भन्यो, कस्तो तपाईँको धर्मी जनलाई यति कष्ट छ, तर त्यो दुष्टको त भलाइ कस्तो हो, कस्तो त्यो त इन्जोय गरिराखेको छ भनेर परमेश्वरलाई कम्प्लेन गर्दा गर्दा तपाईँ झन् धर्मी जीवन जिएको यस्तो पो हो भन्दाखेरि परमेश्वरलाई प्रश्नै प्रश्न गर्दाखेरि अन्त अन्तिम अवस्था त्यही अहिले इन्जोय गरेको दुष्ट व्यक्तिको अन्तिम अवस्था देखेपछि त ओहो प्रभु ह्याट यो त होइन रहेछ, यसको चाहिँ अन्तिम अवस्था देख्दा अन्त त्यो उसको होस खुलेको छ प्रियहरू। त कति मान्छेहरू अब अहिले दुष्ट छली थुप्रो कुराहरू गर्नेको लाइफ एकदमै इन्जोय होला कि, तर अन्तिम अवस्था चाहिँ फेरि डरलाग्दो छ। तर तपाईँ म कष्टको साथमा नि छरी राख्नुको नि अन्तिम अवस्था आनन्दको छ। आमेन, आमेन, आमेन। यस्तो मिठो कुरा लेखेको छ। भले यो कष्ट कति वर्ष होला, अझै एउटा भनेछ नाते 40 होइन, आजभोलि त नाते नाते चलेको छ हजुर, नाते 40-50 वर्ष 80 वर्ष होला यो कष्ट, तर पनि नि यो कष्ट पछिको नि फेरि अनन्तको कुरामा नि तपाईँ मेरो जीवन साह्रो रमाहट हुनेछ। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखिलाई हाम्रो समस्यालाई नहेरौँ प्रियहरू। एउटा हिँड्ने व्यक्तिसँग समस्या आउँछ, तर तपाईँ र म येशूलाई हेरेर लम्केको लम्के लम्केको लम्के त्यो समस्या त कहाँ छोडिन्छ छोडिन्छ। तपाईँ र म यो एक घन्टामा के अरे 65 के अरे 15 किलोमिटर होइन, 2 घन्टामा तपाईँ र म 30 हान्छौँ, त्यसपछि 3 घन्टामा 45, 4 घन्टामा तपाईँ र म 60 हान्छौँ। त्यसपछि तपाईँ र मेरो समस्या कहाँ छोडिन्छ छोडिन्छ। तपाईँ र मेरो लम्काइ चाहिँ कुदेको कुदे कुदेको कुदे हुन्छ। आमेन। अझै तल गएर के भयो भनेदेखिलाई त्यस पछाडि उहाँहरू त्यहाँदेखि फर्कनु भयो अनि यही कफरनुममा यो एरियामा फर्कनु भयो जहाँ चाहिँ गनेसरेतको इलाकातिर यहाँनिर फर्किनु भयो। अनि फर्किसके पछाडि अनि त्यो इलाकामा उहाँ आइसकेको भन्ने कुरा थाहा पाएपछि अनि त्यसपछि फेरि अरूहरूले बोलाएछ त्यो इलाकाभरि, ए आओ येशू ख्रीष्ट आउनुभयो भनेर रोगीहरूलाई पनि बोलाएछ, किनभने त्यो मान्छेलाई जाति हुनु परेको छ। येशू ख्रीष्टको बाइबलले भन्यो वस्त्र मात्रै छोयो भने पनि त्यो मान्छेहरू के हुन्थ्यो रे? जाति हुन्थ्यो रे। वस्त्र मात्रै, उहाँले केही गर्नु पर्दैन, येशू ख्रीष्टको वस्त्र मात्रै छुँदाखेरि पनि त्यो मान्छेहरू के हुन्थ्यो रे? जाति हुन्थ्यो रे। अनि बाइबलले भन्यो थुप्रै मान्छेहरू त्यहाँ आएछ, तर जतिले उहाँको वस्त्रहरू छोयो तिनीहरू निको भएर फर्क्यो। आमेन। जतिले छोयो तिनीहरू के भयो? निको भएर फर्क्यो। आज पनि तपाईँहरू म चर्चमा आएका छौँ प्रियहरू। चर्चमा आउनेहरू सबैले येशूलाई भेट्छ भन्ने होइन। कति मान्छेहरू चर्चमा आए पनि ध्यान कहाँ हो कहाँ हो, होइन? ध्यान त छैन, एकछिनमा के भएको भएको। कति मान्छेहरू चर्चमा आउँदा नि तपाईँले देख्नुहुन्छ होला छटपटेको छटपट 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 कति मान्छेहरू हुन्छ नि असौदिलो तरिकाले। तर तपाईँले म नि चर्चमा आउँदाखेरि बाइबलले भन्छ परमप्रभुको भवनमा जाँदाखेरि के गर? होसियारी साथ जाऊ, किनभने परमेश्वरलाई तिमीहरू भेट गर्न गइराखेको छौ, परमेश्वरको वचनमा तिमीहरू आज्ञाकारी भइराखेको छौ। यसकारण होसियारी साथ जाउने। तपाईँहरू म आउँदाखेरि नि प्रभु आज म यहाँबाट त्यत्तिकै म फर्किने छैन, किनभने तपाईँको उपस्थिति म केही न केही कुरा लिएर जानेछु। तपाईँले म भन्नुपर्ने हुन्छ। आमेन। जब त्यो लिएर आएको छौँ भने बाइबलमा कहीँ हामी पाउँदैनौँ। तपाईँहरू मैले उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म पढेँ, जो व्यक्तिले साँच्चीकै भेट्छु भनेर त्यो तृष्णा लिएर आयो नि, त्यो व्यक्तिले उनीहरूले त्यो कुरालाई प्राप्त गरेको छ। तर जो व्यक्तिहरू हावामा दौडिनेहरू चेलाहरू सँगसँगै थियो, तर पनि परमप्रभु परमेश्वरको त्यो कुरालाई भेटिराखेको थिएन। तर जो व्यक्तिले तृषित हृदय लिएर आइकन येशू ख्रीष्टलाई वास्तव मात्रै छोयो नि, त्यो कुरालाई उनीहरूले प्राप्त गरे। आमेन। हामीहरू पनि त्यही हो प्रियहरू, कि तपाईँ र मैले यस चर्चमा जब आउँछौँ, प्रभु मैले अस्ति पास्टर बाबुसँग कुरा गरिराखेको थिएँ, कहिलेकाहीँ प्रभुलाई प्रभु धन्यवाद एक्जाम्पल लागि पास्टर बाबु तपाईँलाई अब म्यासेजमा धन्यवाद भन्नु र तपाईँलाई भेटेरै thank you भन्नुमा धेरै फरक छ नि भन्यो, किनभने फेस टु फेस भेटेर तपाईँलाई धन्यवाद भन्नुको आनन्द छुट्टै छ। म्यासेजमा पास्टर बाबु तपाईँले मलाई यो गरिदिनु भयो thank you भन्नु देख्दैन, म्यासेन्जर मात्रै देख्छ, हरियो सेतो होइन के के देख्छ देख्छ। तर पास्टर बाबुलाई हुबाउ पास्टर बाबुको अगाडि भेटेर पास्टर बाबु thank you भन्नु नै छुट्टै फरक छ भने मैले भनिराखेको थिएँ। सेम हाम्रो परमेश्वरलाई पनि नभेटिकन हो सुनेको आधारमा thank you thank you मात्रै भनिराख्नु र उहाँकै उपस्थितिमा प्रेजेन्समा गएर उहाँको उपस्थितिले भरेर नजिक भइकन प्रभु धन्यवाद भन्नु धेरै फरक छ। आमेन। त्यसकारण हाम्रो यो पुस्ता चाहिँ यस्तो पुस्ता हो, यो विश्वासीहरू चाहिँ यस्तो विश्वासीहरू हो कि यो विश्वासीहरूले चाहिँ परमप्रभु परमेश्वरलाई परै मेसेन्जरबाट thank you भने जस्तो होइन, तर सामान्य भेट भएर प्रभु thank you भन्नु नै आनन्दै छुट्टै छ। अनि त्यति बेला थुप्रै मान्छेहरूको त्यो कुरालाई डिबेट छ होला होइन, परमेश्वरको प्रेजेन्समा जाँदै गर्दाखेरि कति मान्छेहरू आँसुको साथमा परमेश्वर रुवाई पनि थुप्रो प्रकारको छ। खालि हामी चाहिँ सम्झिन्छौँ ए रोयो यसले पाप गरेर आएछ पश्चाताप गर्दैछ भन्ने सम्झिन्छौँ, होइन। बाइबलमा थुप्रो रुवाईको कुरा गरेको छ। बाइबलमा बाइबलले हेऱ्यो भनेदेखिलाई कहिलेकाहीँ मिलापको रुवाईहरू भएको छ, कहिलेकाहीँ पश्चातापको रुवाईहरू भएको छ, कहिलेकाहीँ परमेश्वरको भलाइको रुवाईहरू भएको छ। बाइबलमा थुप्रो छ। त्यसकारण म जहिले भन्छु हामीले एउटै खण्डलाई मात्रै हेरेर ए यो त्यो भनिराख्नु हुँदैन, किनभनेदेखिलाई बाइबलमा त्यो भाग भाग खण्ड खण्ड गरेर पढ्यौँ भनेदेखिलाई तपाईँलाई मलाई त्यति बेला थाहा हुन्छ कि रुवाईहरू पनि धेरै प्रकारको छ प्रियहरू। अनि कति मान्छेहरू आँसु सरबरी भइकन परमप्रभु परमेश्वरलाई धन्यवाद दिइराखेको हुन्छ। अघि हामीले आराधनामा सुन्दै थियौँ, मैले त पास्टर बाबालाई भन्नु लगाएको होइन, मैले पनि आज त्यहीँबाट पनि दिन्छु भन्थेँ होइन। लुका 17 अध्यायमा 10 जना कुष्ठरोग लागेको व्यक्तिहरूको जीवनबाट त्यो व्यक्तिले पनि यस्तो के अरे यति पुकारा गरेर कुष्ठरोग लागेको, अब अघिको क्याप्टनको जो नोकर चाहिँ छारे रोग हो, अब यो चाहिँ कुष्ठरोग लागेको व्यक्तिहरू के हुन्थ्यो, उनीहरू चाहिँ समाजदेखि परिवारदेखि सबै कुरादेखि उनीहरू टाढा बस्नु पर्थ्यो। इभन त्यो रोगले चाहिँ शरीरको अङ्ग अङ्गहरू उनीहरूबाट झरेर गइराखेको हुन्थ्यो। अनि त्यति मात्र होइन, त्यति बेलाको परिस्थितिमा के भनेर बस्नु पर्थ्यो भने अशुद्ध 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 भन्दै बस्नुपर्ने हुन्थ्यो। त्यो परिस्थितिमा येशू ख्रीष्ट के भन्छ, यो जग्गाबाट यो गालिलबाट अब उहाँ यरूशलेमतिर जाँदै हुनुहुन्छ। यति बेला बाइबलमा हेऱ्यो भने येशू ख्रीष्ट कहिलेकाहीँ समुद्र तरेर यो एरियाबाट यता गएको हामी पाउँछौँ, कहिलेकाहीँ यहाँबाट सिधै यसरी गएको पनि पाउँछौँ।
यो लुका 17 अध्यायमा चाहिँ यो 10 जना कुष्ठरोगीहरू निको भएको घटनामा चाहिँ येशू ख्रीष्ट यहाँ हुनुहुन्थ्यो। अब उहाँ यरूशलेमतिर जानुभयो है। यरूशलेम भनेको चाहिँ यही यहुदिया प्रान्तको यरूशलेम चाहिँ यो चाहिँ यहुदिया प्रान्तमा पर्थ्यो। अनि येशू ख्रीष्ट चाहिँ यहाँदेखि यो यरूशलेमतिर जाँदाखेरि नि यहाँ एउटा कुनै गाउँमा नि 10 जना कुष्ठ रोग लागेको व्यक्ति रहेछ अरे। अनि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई पुकारा गर्यो, हामीमाथि दया गरिदिनुहोस् भनेर भन्यो। अनि येशू ख्रीष्ट जस बोलिदिनु भयो, जाऊ गएर पुजारीलाई देखाऊ। त्यति बेलाको प्रमाण चाहिँ पुजारीले हेर्थ्यो। डाक्टरले जसरी अहिले तपाईँ रोग भएको नभएको डाक्टरले प्रमाण दिन्छ नि होइन, तपाईँ यहाँ अझै हामी कम्पनीमा काम गर्छौँ, एमसी, तपाईँ त्यहाँ डाक्टरले त्यो एमसी पेपरमा के हो, मेडिकल सर्टिफिकेट, त्यसमा लेखिदिएको हुन्छ तपाईँलाई के भएको भनेर। कहिलेकाहीँ बिरामी नहुँदा पनि टाउको दुख्यो, मलाई त एमसी चाहियो, आमा कम्ती बनाउनु पर्दैन होइन। अनि डाक्टरले त्यहाँ लेखिदिएको हुन्छ, प्रमाण हो यो चाहिँ तपाईँ बिरामी भएको भनेर डाक्टरले के गर्छ, प्रमाण दिन्छ। त्यति बेला सेम उनीहरू अब बिरामी भएको नभएको निको भएको चाहिँ कसले गर्थ्यो भनेदेखिलाई पुजारीले गर्थ्यो। अनि येशू ख्रीष्टले भन्नुभयो जाऊ गएर पुजारीलाई देखाऊ। अनि जाँदै थिएछ कि जाँदै थिएछ, अन्त तिनीहरू डल्लै 10 जना के भएछ, निको भएछ। तर त्यो 10 जना मध्ये नि 9 जना चाहिँ कहाँ गयो गयो, गएको गइ गएको गइ गरेछ। तर एकजना त्यो पनि को थियो, सामरी चाहिँ नि, ओहो म त निको भएछु भने उसले जब थाहा पाए नि, ऊ त खल्लापै फर्केर येशू प्रभुकोमा आएर अनि उहाँलाई धन्यवाद गर्यो। अनि उनले thank you भन्यो। अनि परमेश्वर हेर्नुहोस् है त, हेर्नुहोस् है, गएको गइ गऱ्यो 9 जना। अनि येशू प्रभुले सोध्नुभयो, खास 9 जना कहाँ गयो? त्यो निको भएको त 10 जना हो, भएको त 10 जना हो, तर 9 जना चाहिँ खोइ एउटा भाषामा लापत्ता भएछ नि, कहाँ गयो गयो। तर एकजना सामरी थियो, त्यो सामरीलाई सायद उसलाई अझै बढी चोट परेको हुन सक्थ्यो, किनभनेदेखिलाई मैले अस्ति पनि भने सामरीलाई हेर्ने दृष्टिकोणहरू मानिसहरूको फरक थियो। तर त्यो सामरी चाहिँ नि प्रभु येशूकोमा आएर परमेश्वरलाई धन्यवाद दिन्छ अनि उहाँको आराधना गर्यो भनेर बाइबलले बताउँछ। त्यस कारणले गर्दाखेरि नि ऊ विश्वासमा तपाईँ म जिउने पुस्ता र अब विश्वासले नै तपाईँ मेरो समस्याभन्दा माथि विजयको जीवन जिउनलाई सहायता गर्छ। आमेन। यसकारण त लुकाको रोमीको पुस्तकले भन्यो 8 अध्यायको 37 पदले मैले गल्ती गरेन भने वास्तवमा तिम्रो विजेता भन्दा पनि अझ बढी छौ। त्यसकारण तिम्रो त्यो समस्यालाई हेर्ने होइन, किन म तिम्रो भित्र भएकोले गर्दाखेरि अब तिमीहरू चाहिँ त्यो समस्या होइन तर त्योभन्दा पनि अझ शक्तिशाली तिमीहरू छौ भनिकन परमप्रभु परमेश्वरले भन्नुहुन्छ। त्यस कारणले हामी समस्यालाई होइन तर येशूलाई हेरौँ। हालेलुया। भनौँ, समस्यालाई होइन येशूलाई हेरौँ। समस्यालाई होइन म येशूलाई हेर्नेछु। समस्यालाई होइन म येशूलाई हेर्नेछु। एकजना पास्टर बाउले भन्नुभएको, म अन्तिम अन्तिम समयमा आइसकेको छु। धेरैचोटि तपाईँहरू मैले समस्यालाई हेरेको कारणले आज कतिजना हेर्नुहोस् है प्रियहरू, तपाईँलाई मैले परमेश्वरको वचनमा आज्ञाकारी हुनलाई चुकेका छौँ। किनभने आजको दिन नि बाइबलले यसरी भन्यो, तिमीहरूले चाहिँ सबात दिनलाई पवित्र मान्नु। अनि बाइबलले यसरी भन्यो, नयाँ करारमा आइकन परमप्रभु परमेश्वर भन्नुभयो, तिमीहरू चाहिँ वास्तवमा सङ्गति जानलाई तिमीहरू छोड्नु हुँदैन, किनभने कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड। त्यो चाहिँ आज्ञा हो प्रियहरू। तर समस्यालाई हेरेको कारणले गर्दाखेरि कतिजना मेरो प्रेसर आयो म सङ्गति जान छोडिदिन्छु, कतिजना के समस्या सङ्गति जान, तपाईँलाई थाहा छ त्यही समस्याले एक दिन उसलाई तस नस पार्छ अनि अन्तिममा केही अवस्था हुँदैन नि, अनि फेरि फर्किआउने येशूकोमै हो। किनभने नि संसारको थोकहरूले बाइबलमा लेखेको छ होइन, 12 वर्षदेखि रगत बग्ने स्त्रीको हालत के भएको, यस्तो लामा तामे झाँक्री सब गरेछ कि, अनि भएको भर सम्पत्तिहरू पनि डरलाग्दो गरिकन खर्ला खुर्लुक पारेर करोडपतिबाट एक्जाम्पल करोडपतिबाट रोडपतिमा आएर उसले उपचार गरेछ। खासमा त्यत्रो हुँदाखेरि त जाति हुनुपर्ने होइन, तर बाइबलले के भन्छ, झन् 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 बिग्रिँदै गएछ। अनि अन्तिममा निर्णय गर्यो, होइन म जानै पर्छ, म प्रभुको आज उनमा पनि साह्रो गहिरो विश्वास भयो, मलाई उहाँले प्रार्थना गरिदिनु पर्दैन, जस मैले उहाँको वस्त्रलाई छोएँ भने पनि नि म जाति हुन्छु भनेर आएको नि, जस वस्त्रलाई छोएको मात्रै के थियो, त्यो स्त्री जाति भयो। आमेन। किनभनेदेखिलाई तपाईँ र मैले जस परमेश्वरको उपस्थितिको तपाईँ र म छाया मात्रै तपाईँ र ममा पऱ्यो भने नि तपाईँ र म जाति हुन्छौँ। हालेलुया। त्यसले गर्दाखेरि एकजना पास्टरले, मैले अघि भन्दै थिएँ, एकजना पास्टरले एउटा के को बिरुवा ल्याउनु भयो अरे फालफुलको, अनि सन्डे चर्च चाहिँ नगर, अनि रोपिदिनु भयो अरे। त्यो बिरुवा मरेर गयो अरे। अनि अर्को पटक चाहिँ उहाँले निर्णय गर्नुभयो अरे, त्यसको टाइम दिएको थियो अरे, यति दिनभित्रमा रोपिसक्नुपर्छ भनेर। अनि त्यो ठ्याक्कै टाइम चाहिँ सन्डे शनिबारकै पऱ्यो अरे। अन्त सङ्गति पनि नगइकन रोपेको मऱ्यो अरे। अनि अर्को पटक पनि फेरि त्यस्तै टाइममा पऱ्यो अरे, शनिबारै ठ्याक्कै रोप्नु पर्ने पऱ्यो अरे। अनि उहाँले निर्णय गर्नुभयो अरे, यो शनिबार म रोप्दिनँ, यो मरेछ भने पनि मरेछ मरेछ, तर म आज शनिबार चाहिँ चर्च जान्छु, यसलाई भोलि आइतबार चाहिँ रोप्छु भनेर भन्नुभयो अरे। अनि भोलिपल्ट आइतबार रोप्नु भयो अरे, त्यही बिरुवा नै यस्तो फल फल्ने बिरुवा बनेर। अनि उहाँले यसरी गवाइदिनु भएको थियो, क्रिस्चियन भएर प्रभुको राज्यमा आएर कसैले म घाटामा जान्छु, लसमा जान्छु भने त्यसको भरपाई म गरिदिन्छु, किनभने परमेश्वरको राज्यमा नोक्सान हुँदैन भनेर उहाँले यसरी गवाइदिनु भएको थियो। हालेलुया। तपाईँ र मेरो आज यहाँ चर्चमा आउँदाखेरि कति ओटी नगरेको कारणले कति घाटा लाग्यो तपाईँ नसोच्नुहोस्, किनभने त्यो घाटा होइन। तपाईँ र मेरो जीवनमा भले घाटा लाग्यो जस्तो लाग्ला, त्यसको अझै 2 गुणा अझै 3 गुणा भरपाई परमेश्वरले गरिदिनुहुन्छ। आमेन। आज्ञाकारीले के भन्यो बाइबलमा, अयुबको पुस्तकमा, अयुबले परमेश्वरको आज्ञाकारी मानेको कारणले गर्दाखेरि परमेश्वरको सुरक्षा थियो। शैतानले दुष्टले के भन्यो, त्यसै त्यो अयुब धनी भएको, त्यसको सबै सम्पत्ति तपाईँले के गरिदिनु भएको छ रे, सुरक्षा लगाइदिनु भएको छ। त्यसलाई प्रहार गर्नु त त्यसले त्याग्छ भनेको। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है प्रियहरू, कसरी तपाईँले गएर जहिले म भन्छु हाम्रो अगुवा अमृत मगरज्यूको उहाँले यसरी गवाइदिनु भएको छ, मैले सन्डे गरेर मैले 250-300 रुपियाँ कमाउँछु, तर मेरो घरमा बिरामी लागेर त्यो 250-300 होइन 10-12 के अरे 1000-1200 खर्च हुन्छ भनेर उहाँले गवाइदिनु भएको थियो। त्यही व्यक्ति मैले जहिले भन्छु यति साह्रो ब्लेसेड व्यक्ति हुनुभयो। सेम तपाईँले मैले परमेश्वरको राज्यमा तपाईँले मैले लगानी लगाउँदाखेरि, यो जीवनको लगानी, फाइनेन्सियली लगानी, केही कुरा लगाउँदाखेरि कहिले पनि घाटामा जाँदैन प्रियहरू, किनभने त्यो चाहिँ अझै वृद्धि भएर जान्छ, गुणात्मक तरिकाले वृद्धि भएर जान्छ। आमेन। त्यसले गर्दाखेरि समस्यालाई होइन तर येशूलाई तपाईँहरू मैले हेरौँ, बहानालाई पनि होइन तर येशूलाई तपाईँहरू मैले हेरौँ। कतिजना समस्या बहानालाई आमा म हिजो हामीले शक्तिशाली वचनलाई सुनिराखेको थियौँ होइन, योनाको पुरानो करार योनाको पुस्तकबाट, योनाको होइन योनाको पुस्तकबाट सुनिराखेको थियौँ। अनि पास्टर बाले अन्तिम यस्तो मजाले उहाँले त्यो रहस्यलाई खोलिदिइराख्नु भएको थियो। कतिचोटि हामी बहाना बनाउँछौँ अरे, यसो गऱ्यो आमा कपडा धुन्छ, त्यो कपडा अघि धोइसक्नु पर्ने कपडा होइन सर, नधर नि फोनमा हेरेको हेरे गरेर त्यत्तिकै राखेर सङ्गति हिँड्ने बेलामा धुनु पर्ने रे। तर परमेश्वरको राज्य, मैले त्यो दिन अझै एउटा घटना, त्यो दिनको अस्ति नै मैले बिहिबारको प्रार्थनाको कुरा गरेँ। परमेश्वरले म आउँदै गर्दा मलाई एउटा कुरा के थाहा थियो भने, यदि म रोकिएछु भने नि परमेश्वरको भवनमा गएर रोकिन्छु भनेर मैले त्यो दिन निर्णय गरेँ। किनभने मलाई तर्साएको छ 2022मा नि, 2021मा होला है, मलेसियामा यति ठुलो बाढीहरू आयो। अनि त्यस पछाडि नि त्यति बेला सेवाको लागि नै वास्तवमा धेरै मान्छेहरू रुमतिरै रोकियो। मलाई अहिले पनि सम्झना छ, रुमबाट हिँड्दै हिँड्दै आएको छु 2 घन्टाको बाटो, समुद्र नदी जस्तो त 5-6 वटा तरेला यति यति पानीमा हो। आमा मजा लाग्यो, किनभने कोभिडको टाइम थियो, मास्क लगाए भले बाटोमा कोही पनि थिएन, तर पनि आमा यहाँ भिरे झोला, त्यस पछाडि चप्पल लाएर आमा सरा सोरा गर्दै आएको। कतिजना त सर्प भेटेन भन्छ, के सर्प भेट्ने, म त यीशुलाई भेट्न आएको, अन्त सर्पको कुरा गर्छ। अहिले पनि मसँग भिडियोहरू छ, कुनै दिन सो गराउन। पास्टर बाबुहरू साइकलबाट आएको थियो, साइकल मेरोतिर फर्केर गएन, यतै को कोले बेचिदिनु भयो र लिएर गयो। अनि मलाई सम्झना भयो पानी परिराखेको छ, यो पानीले यदि म यहीँ रुममै बसेँ भने पनि यसले मलाई रुकाउँछै रुकाउँछ, किनभने म त बरु रुकिनै छ भने उतै चर्च भवनतिरै गएर रुकिन्छु भनेर मैले निर्णय गरेँ। अनि त्यस पछाडि म दौडेर आएँ। भले पानी त रातभरि पऱ्यो, सिम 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 पऱ्यो, तर त्यस्तो के भन्छ डुबान चाहिँ भएन। तर कहिलेकाहीँ चाहिँ त्यो तर्साउँछ नि होइन। अनि मलाई सम्झना छ, किन म शनिबारै आइपुग्नु पर्ने मान्छे, शनिबार मलाई रुकाइदियो, किनभने यति साह्रो ताल भएको थियो। रुमको माथि बसेर दिनभरि चाउचाउ, धन्न चाउचाउ पनि रहेछ, केटाहरूले ल्याइराखेको रहेछ, त्यही चाउचाउ उमाल्दै खाएर बस्यो। अनि आइतबार चाहिँ भएन, किनभने अगुवा छवि मगरज्यूको बिदाई पनि थियो, पास्टर बाबुहरू मेरोतिरबाट थाहा छैन साइकल अब उहाँहरू कसरी पेलाउँदै आयो। म त अब साइकल थिएन, बाइक डुबानमा थियो। अनि त्यस पछाडि एउटै निर्णय गरेँ, चल्थ्यो केटा अब आज चप्पल लगा, समुद्र जस्तो नदी जस्तो तर भन्यो। अनि त्यस पछाडि हिँडेर आयो, 2 घन्टा लाग्यो। अनि त्यो दिन मैले एउटै निर्णय गरेँ, यदि म रोकिएछु भने पनि म उतै चर्च भवनतिर गएर रोकिन्छु, किनभने यो रुममा पानीले भरेर बिजोग हेरिबस्नुभन्दा उता त माथि गएर आनन्दले प्रार्थना गर्नु, आराधना गर्नु साह्रो आनन्दको हुन्छ। आमेन। त्यसले गर्दाखेरि हाम्रो समस्यालाई होइन तर येशूलाई हेरौँ। हालेलुया। एउटा अर्को भन्न समस्यालाई होइन है भन्नुहोस् त, येशूलाई हेर्नुहोस्। आज जस्तो समस्यालाई होइन, येशूलाई हेर्नुहोस्। अनि येशूलाई हेरिकन तपाईँ विकली यहाँ आउनुपर्छ भन्नुहोस् न। आमेन। हुन्छ, हामी आफ्नो स्थानमा खडा हौँ, हामी प्रार्थना गरौँ।